रोकिएका नेपाली कामदार लैजान वैकल्पिक उपाय खोज्दै इजरायल। भैरहवा विमानस्थलबाट 2 साताभित्रै एयर अरेबिया र फ्लाइ दुबईले उडान थाल्ने। गएको ज्येष्ठ महिनामा वैदेशिक रोजगारीमा जान 62,349 जनाले श्रम स्वीकृति लिएका छन् र बैदेशिक रोजगार विभागद्वारा अल आस मार्क्स म्यान पावरमा छापा, डिमान्ड नै नआई धमाधम अन्तर्वार्ता। दर्शकवृन्द नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ युट्युब च्यानल प्रभास टेलिभिजन। विभिन्न समाचारहरूको संगालो लिएर उपस्थित भएको छु म केशव बस्नेत। अब समाचार विस्तारमा। दीर्घकालीन स्याहार केन्द्रमा पठाउन बाँकी रहेका नेपाली कामदार लैजान इजरायलले विकल्प खोज्न थालेको छ। छनौटमा परेका 1175 जना मध्ये यसअघि नै 297 जना नेपाली कामदार इजरायल गइसकेका छन्, तर बाँकी कामदार अझै जान पाएका छैनन्। इजरायलको परराष्ट्र मन्त्रालयका कर्मचारीले सेवा सुविधा बढाउनु पर्ने माग गर्दै लामो समयदेखि आन्दोलन गर्दै आएका छन्, जसले गर्दा छनौट भई इजरायल जान तयार रहेका नेपाली सहयोगी कामदारहरूको भिसा जारी गर्ने कार्य हुन नसकेको बैदेशिक रोजगार विभागले जनाएको छ। विभागका महानिर्देशक डम्बर बहादुर सुनुवारले लामो समयसम्म पनि कामदार पठाउने कार्य सुचारू हुन नसकेपछि कामदार पठाउन वैकल्पिक उपायको खोजी थालिएको बताउनु भएको छ। त्यसका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयले समेत आवश्यक पहल गरिरहेको उनको भनाइरहेको छ। लामो समय भयो नेपाली कामदार जान नपाएका छन्। उनीहरू यति बेला अन्यलमा रहेका छन्। नेपाल सरकारले कामदार लैजाने वैकल्पिक उपाय खोज्न आग्रह गरेका थियौं। निर्देशक सुनुवारले भने अहिले पिवाले कसरी लैजान सकिन्छ भन्ने विषयमा सरकारवाला निकायसँग छलफल थाल्नुपर्ने जानकारी आएको छ। वैकल्पिक उपाय के हुन्छ भन्ने विषयमा भने अहिले नै यकिन भइ नसकेको उनको भनाइरहेको छ। बैदेशिक रोजगार विभाग र इजरायलको जनसंख्या तथा अध्यागमन प्राधिकरण एवं अन्य सरकारवाला निकायहरू यथाशक्य चाँडो अवरुद्ध प्रक्रिया सुचारू गर्ने विषयमा निरन्तर प्रयासरत रहेको उनको भनाइरहेको छ। छनौटमा परेका कामदार अन्यलमा परेका छन्। लामो समय हुँदा पनि छनौटमा परेका कामदार कहिले जाने भन्ने टुङ्गो नभएपछि अन्यलमा परेका छन्। उनीहरू न नेपालमै काम गर्न सक्ने अवस्थामा छन्, न त कहिल्यै लैजाने भन्ने टुङ्गो नै छ। नेपालबाट इजरायलले नर्सिङ क्षेत्र, अस्पताल, नर्सिङ होम, दिवा सेवा केन्द्र लगायतमा नेपाली कामदारहरूलाई केयर गिभरमा श्रमिक आपूर्ति गर्ने गरी सम्झौता भएको थियो। सोही आधारमा गत वर्षको असोजबाट कामदार छनौटको प्रक्रिया सुरु भई माघबाट कामदार लैजान थालिएको थियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान भर्नेहरूको चाप बढेसँगै अन्य दुई विदेशी वायु सेवा कम्पनीले पनि नियमित उडान थाल्ने तयारी सुरु गरेका छन्। जजिराले जेठ 2 गतेदेखि यहाँबाट व्यावसायिक उडान भइरहेको छ। भैरहवा विमानस्थल उडानका लागि सम्पर्कमा आए 5 वायु सेवा कम्पनीहरू। जजिरा छोटो समयमै यात्रुको रोजाइमा पर्दा अन्य कम्पनीले पनि उडानमा चासो देखाएका छन्। गौतम बुद्ध विमानस्थलमा अहिले कुवेतबाट जजिरा एयरले साताको सोमबार, बुधबार र शनिबार गरी 3 उडान भर्दै आएको छ। जजिराले यात्रुको राम्रो साथ पाएकाले अब तत्कालै दुई कम्पनी एयर अरेबिया र युएईको फ्लाइ दुबईले पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट सेवा थाल्ने प्रक्रिया सुरु गरेको विमानस्थल महाप्रबन्धक गोविन्द प्रसाद दाहालले जानकारी दिए। उनका अनुसार एयर अरेबियाले आउँदो 2 हप्ताभित्रै उडान थाल्ने तयारीमा रहेको छ। एयर अरेबिया इमिरेट्सको लो कस्ट एयरलाइन्स हो। अहिले विमानस्थलबाट अधिकांश खाडी मुलुकका यात्रुले कुवेत ट्रान्जिट गरेर भैरहवा आउने गरेका छन्। सोही कारण अन्य विदेशी वायु सेवा कम्पनीहरूले पनि यो विमानस्थलमा अन्तर्राष्ट्रिय उडानका लागि रुचि बढाएका हुन्। त्यही क्रममा एयर अरेबिया र फ्लाइ दुबईले नियमित उडानका लागि प्रक्रिया अघि बढाइएको बताइएको छ। पहिलो उडान भरेको जजिराले जेठ मसान्तसम्म 14वटा उडान गरेको छ। यो विमानस्थल हुँदै अहिलेसम्म 1247 जना आएका छन् भने 1798 जना बाहिरिएको जजिराले जनाएको छ। विमान कम्पनीलाई आकर्षित गर्न विमानस्थलले एक वर्षका लागि अवतरण, संचार, सुरक्षा लगायतमा पूर्ण छुट दिएको छ, जसले गर्दा उडान शुल्क समेत सस्तो भएको छ। जजिराका अनुसार काठमाडौँ कुवेत भन्दा भैरहवा कुवेतको यात्रामा प्रति व्यक्ति 8,000 सस्तो रहेको छ। शुल्क कम पर्ने भएकाले भारतको उत्तर प्रदेशसम्मका नागरिकले विदेशबाट फर्किँदा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गर्न थालेका छन्। विमानस्थलमा लक्षित गरेर भैरहवामा श्रम कार्यालय स्थापना समेत भइसकेको छ। श्रम तथा रोजगार शाखा सञ्चालनमा आएकाले अहिले काठमाडौँ ताहाचलमा हुने काम अब सबै यतैबाट भइसकेको छ, जसका कारण भैरहवा विमानस्थल धेरै जिल्लाबाट वैदेशिक रोजगारीमा जानेहरूका लागि नजिक परेको छ। गएको जेठ महिनामा बैदेशिक रोजगारीमा जान 62,000 349 जनाले श्रम स्वीकृति लिएका छन्। 2079 साल जेठ 1 गतेदेखि 31 गतेसम्मको अवधिमा उनीहरूलाई वैदेशिक रोजगारीमा जानको लागि श्रम स्वीकृति प्रदान गरिएको विभागले जनाएको छ। श्रम स्वीकृति लिनेमा 56,577 जना पुरुष र 5,772 जना महिला रहेका छन्। विभागका अनुसार 83 देशमा काम गर्न जानको लागि उनीहरूलाई श्रम स्वीकृति प्रदान गरिएको छ। जेठ महिनामा कतार जानको लागि सबैभन्दा बढीले श्रम स्वीकृति लिएका छन्। विभागको तथ्याङ्क अनुसार पछिल्लो महिना कतार जान 15,056 जनाले श्रम स्वीकृति लिएका छन्। यस्तै साउदी अरेबिया जान 12,701, युनाइटेड अरब इमिरेट्स UAE जान 11,167, मलेसिया जान 9,649, कुवेत जान 5,735, बेलायत जान 1,166, रोमानिया जान 1,578, जापान जान 1,074 र बहराइन जान 992 जनाले श्रम स्वीकृति लिएको विभागले जनाएको छ। वैदेशिक रोजगार विभागले काठमाडौँ स्थित अल आजमाक्स कम्पनी प्राली म्यानपावरमा छापा मारेको छ। विभागले उक्त प्रालीमा छापा मारेर कागजातहरू नियन्त्रणमा लिएको छ। सो म्यानपावर कम्पनीले रोजगारीका लागि कुवेतको KFC कम्पनीमा पठाइदिने भन्दै मागपत्र प्रमाणीकरण बिनै अन्तर्वार्ता लिइरहेको भेटिएको हो। विभाग टोली आकस्मिक म्यानपावरमा पुग्दा उक्त म्यानपावरले ठूलो संख्यामा कामदारहरू छनौट गरिरहेको भेटिएको थियो। अन्तर्वार्तामा सहभागीहरू एजेन्टहरू मार्फत उक्त म्यानपावरमा पुगेको पाइएको छ। म्यानपावरमा विभाग टोली पुग्दा म्यानपावरले कम्पनीबाट आएको डिमान्ड तथा सरकारसँग पूर्व स्वीकृति समेत नलिई अन्तर्वार्ता लिइरहेको फेला परेको छ। पछिल्लो समय वैदेशिक रोजगारमा पठाउने म्यानपावरहरूले डिमान्ड आउनु अगावै अन्तर्वार्ता लिने गरेको गुनासो बढ्दै गएको अवस्थामा विभागमा उक्त म्यानपावरले पूर्व स्वीकृति नै नलिई विज्ञापन समेत नगरी अन्तर्वार्ता लिइरहेको भन्ने सूचना प्राप्त भएको थियो। विभागले आकस्मिक छापा मार्ने क्रममा डिमान्ड नै नआएको कम्पनीको लागि 100 जना भन्दा बढीको संख्यामा अनाधिकृत रूपमा अन्तर्वार्ता भइरहेको फेला पारेको थियो। विभागले उक्त म्यानपावरको सम्पूर्ण कारोबार भोलि बिहिबारदेखि नै रोक्का गरी थप कारबाहीको प्रक्रिया अघि बढाउने जनाएको छ। साथै विभागले केही दिनपछि सोही म्यानपावरबाट वैदेशिक रोजगारीको लागि श्रम स्वीकृति भएर उडान हुन बाँकी रहेका कामदारहरूको विवरणहरू समेत विभागमा लगेको छ। विभागले सम्बन्धित म्यानपावरबाट सबै प्रक्रिया पूरा गरेर वैदेशिक रोजगारीमा जान मात्र बाँकी रहेकाहरू विदेश जान नरोकिउन् भनेर विवरणहरू लिएको जनाएको छ। उक्त म्यानपावरले डिमान्ड स्वीकृति अगावै दर्जनौं व्यक्तिहरूको मेडिकल समेत गराएको पाइएको छ। वैदेशिक रोजगारीको प्रक्रिया अन्तर्गत सरकारले विज्ञापन स्वीकृति दिएपछि मात्र म्यानपावरले अन्तर्वार्ता लिन सक्छ। साथै अन्तर्वार्तामा पास भएपछि मात्र मेडिकल गर्न पठाउन सकिन्छ। तर कतिपय म्यानपावर तथा एजेन्टहरूले कमिसनको चक्करमा डिमान्ड आउनु अगावै तथा अन्तर्वार्ता हुनु अगावै मेडिकल समेत गराउने गरेका छन्। छापा मार्ने क्रममा उक्त म्यानपावरमा 400 भन्दा बढी संख्यामा पासपोर्ट फेला परेका छन्। म्यानपावरले विभागमा पठाएको छनौट सूचीको आधारमा सम्बन्धित व्यक्तिको मात्र म्यानपावरले पासपोर्ट राख्न सक्छ, तर विभागको अनुसार त्यतिका संख्यामा पासपोर्ट राख्ने अधिकार उक्त म्यानपावरलाई छैन। वैदेशिक रोजगार विभागका निर्देशक डम्बर बहादुर सुनुवारले डिमान्ड नै नआई अन्तर्वार्ता लिएको अल आजमाक्स कम्पनी प्रणालीलाई वैदेशिक रोजगार ऐन 2064 अनुसार कारवाही गर्ने बताएका छन्। वैदेशिक रोजगार ऐनको दफा 13 अनुसार वैदेशिक रोजगार ऐन विपरीत काम गर्ने म्यानपावरको इजाजत रद्द समेत हुन सक्ने उल्लेख गरेको छ। अवश्य आजलाई समाचारहरूको
त वैदेशिक रोजगार बुलेटिन आजलाई यति नै। समाचार तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसैगरी च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्थ्यो भने छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, सब्स्क्राइब बटन पनि हिट गरिदिनुहोला। साथी त नमस्कार।